राष्ट्रिय अनि युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय तमाम दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम सञ्चालक सन्तोष रोकाया। पक्कै पनि हामीले चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ, हाम्रो यो एउटा स्टेज अर्थात् नयाँ जीवन लाइभ दोहोरी कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले विभिन्न किसिमका फरक क्षमता भएका व्यक्ति, फरक क्षमता भएका व्यक्तिहरूमा भएका प्रतिभाहरू प्रस्तुत गर्ने क्रममा अगाडि बढिराखेका छौँ। हामी आफूमा भएका कला गलाहरू कुनै स्थान, आफ्नै स्थानमा भोलि केही हुन्छ कि, केही व्यक्तिहरूलाई सपोर्ट हुन्छ कि भन्ने उद्देश्यका साथ हामी कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। त्यही क्रममा आजका गायक गायिकातर्फको परिचयमा जाँदैछौँ। गायकतर्फ पुरुष नेतृत्वमा गर्दै हुनुहुन्छ दृष्टिविहीन कलाकार दाङबाट हुनुहुन्छ लालबहादुर विशीज्यू हुनुहुन्छ, उहाँलाई उच्च सम्मान छ। उहाँलाई भाका छोप्नको लागि उपस्थित हुनुभएको छ दृष्टिविहीन कलाकार नै अर्जुन बोहरा हुनुहुन्छ हुम्ला जिल्लाबाट, उहाँलाई पनि उच्च सम्मान छ। उहाँकै छेउमा हुनुहुन्छ समावेशी अपाङ्ग सेवा सङ्घका उपाध्यक्ष भीम रोकायाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि उच्च स्वागत छ। पुरुष नेतृत्वको त परिचय दिइसकेका छौँ भने अब महिलातर्फको नेतृत्वमा हुनुहुन्छ, महिलातर्फको नेतृत्व गर्दै हुनुहुन्छ सीता अधिकारीजी हुनुहुन्छ, जो किर्तिपुर, सरी, बल्खुबाट आउनुभएको छ, काठमाडौँ जिल्ला, उहाँलाई पनि उच्च सम्मान छ। त्यस्तै स्वागत, उहाँलाई भाका छोप्नको लागि उपस्थित हुनुभएको छ दृष्टिविहीन कलाकार, मिठो मुस्कान सहित मुसु मुसु हाँसिराख्नु भएको छ, तुलसा आचार्य बोमजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै उहाँकै छेउमा मलाई पनि राख्नुपर्छ भनेर प्रोसेस चालिराख्नु भएको छ, इन्दिरा भुजेल रोकाया हुनुहुन्छ, उहाँलाई पनि उच्च सम्मान छ। त्यस्तै वाद्यवादक सम्पूर्ण टिम जो पुरानै टिम रहेको छ, उहाँहरूलाई पनि एकमुष्ट रूपमा फेरि पनि स्वागत छ, धन्यवाद छ भन्न चाहन्छौँ। अब भने आजको लाइभ दोहोरीको भाका रहेको छ खैरेनीमा गेट। यस गीतका सर्जक तथा लेखकलाई उच्च सम्मान प्रकट गर्दै आजको हाम्रो लाइभ दोहोरी घम्साघम्सी सुरुवात गर्दैछौँ। स्वीकार्नुहोस्, धन्यवाद।
भेटघाट भएको बोलचाल चाहिँ नभएको।
मलाई हेरी अन्तजाल बुनिनौ, अन्तजाल बुनिनौ, त्यति धेरै बोलाएको सुनिनौ।
खैरेनीमा अन्तै बेला बस्यौ कि निर्माया हुनै छोड्यौ। अन्तजाल बुनिनौ, अन्तजाल बुनिनौ, त्यति धेरै बोलाएको सुनिनौ। खैरेनीमा अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो बे। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो बे।
हे तिमी कहाँको मखरे खोलाको, मखरे खोलाको, छ कि माया भनेर बोलाको।
त्यसो भए आऊ कान्छी काखामा, आऊ कान्छी काखामा, साँझ भयो अँगाली राखन।
खैरेनीमा अन्तै बेला बस्यौ कि निर्माया हुनै छोड्यो बे। आऊ कान्छी काखामा, आऊ कान्छी काखामा, साँझ भयो अँगाली राखन। खैरेनीमा अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो बे। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो बे।
हे घरको छानो इटाले चिन्छौ कि, इटाले चिन्छौ कि, पछि मलाई धोका पो दिन्छौ कि। खैरेनीमा अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ बे। इटाले चिन्छौ कि, इटाले चिन्छौ कि, पछि मलाई धोका पो दिन्छौ कि। खैरेनीमा अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ बे। अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यौ बे।
ए साँझ परे दुईजनै मातौला, दुईजनै मातौला, ढोका होइन मनैमा साँचौला।
खैरेनीमा अन्तै दिल बस्यौ कि निर्माया हुनै छोड्यो बे। दुईजनै मतौला, दुईजनै मतौला, ढोका होइन मनैमा साँचौला। खैरेनीमा अन्तै दिल बस्यौ कि।
हुन्छ के
पिन्जरामा माछालाई छोप्छन् रे, माछालाई छोप्छन् रे, केटा मान्छे धोकेबाज हुन्छन् रे।
हे राम्रो थियो यो मनमा पेलाए, यो मनमा पेलाए, मेरी सानो के कुरा खेलाए।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
हे मेरी सानो झन् धेरै मन दिउँला, झन् धेरै मन दिउँला, आगो भए म पानी बन्दिउँला।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
हे माया सधैँ सयमा घटान्न, सयमा घटान्न, मेरी कान्छु मनबाटै हटाउन।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो। सयमा घटाउन, सयमा घटाउन, मेरी सानो मनबाट हटाउन। खैरेनी मागे अन्तै दिल बस्यो।
पाइन्छ, माया नै पाइन्छ, आगुङ साल त छोरछोरी चाहिन्छ।
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो माया नै पाइन्छ, माया नै पाइन्छ, आगो साल त छोरछोरी चाहिन्छ। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
हे हिँड कान्छा सम्पत्ति कमाउन, सम्पत्ति कमाउन, मिलिजुली हाँसेर रमाउन, खैरेनी बागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो। सम्पत्ति कमाउन, सम्पत्ति कमाउन, मिलिजुली हाँसेर रमाउन, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
हे माया लाउन म पनि आउला नि, म पनि आउला नि, सँगै मिली ससुराल जाम्ला नि।
म पनि आउला नि, म पनि आउला नि, सँगै मिली ससुराल जाउँला नि। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे।
साँचौला मनैमा साँचौला, हाँसी खुसी जीवनभर बाँचौला, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे। मनैमा साँचौला, मनैमा साँचौला, हाँसी खुसी जीवनभर काटौला, खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे।
हे तिमीले छोरी म छोरा बोकौला, म छोरा बोकौला, जेठान अनि सासूलाई ढोगौला।
म छोरा बोकाउला, म छोरा बोकाउला, जेठान अनि सासूलाई डोकाउला। खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो बे।
हे पछि धोका दिए मन रोला, दिए मन रोला, आज खुसी म जतिको होला।
धेरै धेरै धन्यवाद छ। पक्कै पनि आजका गायक गायिका हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु वाद्यवादक साथीहरू, उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको बाजा, उहाँहरूको सपोर्ट, माया भएन भने पक्कै पनि यी कामहरू गर्न एकदमै हामी असक्षम छौँ।
त्यसैले उहाँहरूको साथ सपोर्टका कारणले गर्दा यो माहौल क्रिएट भयो। सम्पूर्ण गायक गायिका प्लस वाद्यवादक लगायत सम्पूर्ण हाम्रो यो समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको होल टिमलाई नै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि दर्शक महानुभावहरू, हामी यस्तै खालका कलागलाहरू, यी अशक्त अपाङ्ग व्यक्तिहरूमा भएका कलागलाहरू प्रस्तुत गर्दै आइराखेका छौँ। तपाईँहरूलाई भनिसकेका छौँ, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि यी अशक्त अपाङ्ग व्यक्तिहरूको प्रतिभा राम्रो छ, भोलि अन्य सेक्टरहरूमा पक्कै पनि सपोर्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। त्यसको लागि हामी हाम्रो एसटिएन युट्युब च्यानलको कमेन्ट बक्समा गइकन कमेन्ट छाड्न सक्नुहुनेछ भन्न चाहन्छौँ। र विशेष धन्यवाद छ सम्पूर्ण यहाँ अन्य हामीलाई सपोर्ट गर्नुहुने सुनदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले एउटा यस्तो माहौल क्रिएट गर्नको लागि, यो कार्यक्रम गर्नको लागि हामीलाई कुर्सी, टेबल लगायतका स्रोत साधन उपलब्ध गराइदिनु भएको छ। हामी चुनदेवी माध्यमिक विद्यालयलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै धन्यवाद छ हामीलाई यो लाइट लगायत यो स्थानमा कार्यक्रम गर्नको लागि, यो स्थलमा कार्यक्रम गर्न सहयोग गर्नुहुने, बसाइ व्यवस्थापन लगायत गर्नुहुने यहाँका घरबेटी अङ्कललाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि thank you so much. त्यस्तै आफ्नो क्षमताबाट आर्थिक, भौतिक लगायतका सहयोग सपोर्ट गर्नुहुने सम्पूर्णप्रति नै उच्च सम्मान छ। सल्लाह दिनुहुने, अगाडि यसरी बढ्नुपर्छ है, यी क्रियाकलाप गऱ्यो भने हामीले यी गर्नुपर्छ भन्ने साथीहरूलाई पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा कोही साथीहरूले हाम्रो यहाँ खबर आएअनुसार केही व्यक्तिहरूबाट यो संस्थाको लागि भनेर केही सपोर्ट सहयोग गर्छु भन्ने प्रस्ताव राख्नुभएको थियो। हामी कोही सहयोग गर्न चाहनुहुन्छ भने पनि यो संस्थाको लागि केही सपोर्ट गरिदिन सक्नुहुनेछ भन्न चाहन्छौँ। पक्कै पनि सहयोगी हातहरू अगाडि बढाउनको लागि कोही हुनुहुन्छ भने सहयोग गरिदिनु होला। सहयोग गर्ने यहाँ आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि उहाँहरूको नामहरू लेखिदिनु हुनको लागि हामी धनशिरा रोकाया अर्थात् प्रकाश बोहराज्यूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। उहाँहरूको नाम लिस्ट है त सहयोग गर्न। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो दोहोरी यहीँ टुङ्ग्याउँछौँ। लालबहादुर विशीज्यू, त्यस्तै तुलसा आचार्य एवं अर्थात् सीता अधिकारीज्यूलाई सम्पूर्ण टिमलाई नै हार्दिक धेरै धेरै धन्यवाद। आजको दोहोरी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद। त्यस्तै यहाँ सहयोगहरू पनि प्राप्त भएको छ। सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद छ। र छोटो आफ्ना भनाइहरू राखिदिनको लागि हाम्रा समावेशी अपाङ्ग सेवा सङ्घ नेपाल अर्थात् नयाँ जीवन लाइभ दोहोरी कार्यक्रमको सदस्य तुलसा बमज्यूलाई छोटो आफ्नो भनाइहरू केही राख्दिन अर्थात् धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक सर सन्तोष रोकाया सरलाई। हामीले लाइभ दोहोरी सम्पन्न गरिसकेका छौँ। यो भनेको हाम्रो लागि दोस्रो हो। पहिलोलाई त हामीले त्रिभुवन पार्कमा सम्पन्न गरेका थियौँ भने आज चाहिँ हामीले यो थानकोट गोदाम चोक स्थित चुनदेवी स्कुलको प्राङ्गणमा हामीले यस दोहोरीलाई, लाइभ दोहोरीलाई सम्पन्न गर्न सफल भएका छौँ। त्यसमा चाहिँ हामी हाम्रो संस्थाको टिम र त्यस्तै गरी लाइभ दोहोरी, नयाँ जीवन लाइभ दोहोरीको जुन सक्रियतामा हामीले यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र हामीलाई धेरै, म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको होल युनिटको तर्फबाट हाम्रा म्युजिसियन टिम दाजुभाइहरूलाई हृदयदेखि नै उच्च सम्मान प्रकट गर्दै आगामी दिनहरूमा उहाँहरूले धेरै हामीलाई आशा एवं विश्वासका साथसाथै आफ्ना सहयोगी हातहरू अगाडि बढाइदिनु हुनेछ भन्ने आशा एवं विश्वास मैले गरिसकेको छु। किनभने एकजना हाम्रो साथी त मसँगै पढ्नु भएको हो। त्यसै गरी अब अन्य साथीहरूलाई पनि आज चिन्ने अवसर पाइयो, धेरै धेरै खुसी लागिरहेको छ। त्यसै अब म यस नयाँ जीवन लाइभ दोहोरी प्लस हाम्रो संस्थालाई केही सहयोग गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। रु 2000 रुपियाँ म सहयोग गर्न चाहन्छु र यो पैसालाई तपाईँहरूले, आशा छ, विशेष गरी अध्यक्षज्यू अनि संयोजक, त्यसै गरी अन्य कार्य समितिभित्रका दाजुभाइ तथा दिदीबहिनीहरूले यो रकमलाई सही काममा सदुपयोग गर्नुहोला र जति जति पनि अब अपाङ्गहरू आफ्नो प्रतिभा प्रस्फुटन गर्नबाट वञ्चित हुनुभएको छ, उहाँहरूलाई उजागर गर्नुहोला र यस्ता सहयोगी हातहरू म अझै पनि अगाडि बढाउनेछु र तपाईँहरूलाई मैले गर्न सक्ने आफ्नो प्रतिभादेखि लिएर मिल्छ भने केही आर्थिक सहयोगहरू पनि गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै रु 2000 रुपियाँ मैले, अध्यक्षज्यू अगाडि आइदिनुहोला। यो पैसालाई तपाईँको संस्थाले सही काममा सदुपयोग गर्न सफल होस् र यस्ता सहयोगी हातहरू अझै पनि अगाडि बढाउन पाऊँ। उहाँलाई धेरै धेरै आभार, उच्च सम्मान प्रकट गर्न चाहन्छु। यस्ता सहयोगी हात अझै पनि अगाडि बढाउन पाऊँ भन्दै हाम्रो सन्तोष रोकाया सर, माइक्रोफोन मैले हस्तान्तरण गरेँ हजुरको लागि। यो चाहिँ मैले संस्थाको लागि हो, यो दोहोरीको लागि होइन, यो संस्थाको लागि हुनेछ है।
धेरै धेरै धन्यवाद छ पक्कै पनि कलाकार दिदी तुलस आचार्य बमज्यूलाई पनि हुन्छ। आचार्य बमज्यूलाई हृदयदेखि धन्यवाद छ। उहाँले भनिसक्नु भएको छ, संस्थाका नयाँ क्रियाकलाप, राम्रा क्रियाकलापको लागि म जहिले पनि अडिग रहनेछु, अगाडि बढ्नेछु। यस्तै उहाँले अस्ति पनि अर्को कार्यक्रममा योभन्दा अघिल्ला एपिसोडमा पनि सहयोग गर्नु भएको छ। उहाँले धेरै धेरै धन्यवाद छ। संस्था माथि उठोस् र राम्रो काम होस् भन्ने धेरै धन्यवाद छ। त्यस्तै हामीलाई अध्यक्षज्यूबाट एउटा समावेशी अपाङ्ग सेवा सङ्घ नेपालको लागि भनेर हाम्रो अध्यक्षज्यू टेकबहादुर बमज्यूबाट पनि रु 505 रुपियाँ सहयोग गर्ने कोसिस गर्नु दिनुभएको छ। उहाँलाई पनि हार्दिक धेरै धेरै धन्यवाद छ टेकबहादुर बमज्यूलाई त। Thank you. त्यस्तै यो नयाँ जीवन लाइभ दोहोरीमा हामीलाई यहाँ केही आमाहरूबाट जो हाम्रो आवाजलाई सुन्नुभयो, यहाँ जो दृष्टिविहीन व्यक्तिहरूलाई देख्नुभयो, एउटा यी दृष्टिविहीनले किन यसरी गरिराखेका छन्, किन गराइराखेका छन्, के को लागि होला भन्ने मान्यताका साथ उहाँले एकचोटि जाउँ न त खै भनेर उहाँहरूबाट हामीलाई पक्कै पनि सहयोग गरिदिनु भएको छ। वृद्ध आमाहरू श्री साइली लामाज्यूबाट यो नयाँ जीवन लाइभ दोहोरीमा रु 250 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. त्यस्तै पञ्चमाया गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। रु 150 रुपियाँ सहयोग गरिदिनु भएको छ। हृदयदेखि धन्यवाद छ आमालाई पनि। त्यस्तै कलाकार दिदी हाम्रो समावेशी अपाङ्ग सेवा सङ्घको लागि हरेक हर बखत म अगाडि बढ्छु भनेर लागि पर्नुभएको दिदी हुनुहुन्छ। उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। के अरे सीता अधिकारीज्यूबाट पनि रु 100 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। त्यस्तै समावेशी अपाङ्ग सेवा सङ्घ नेपालका उपाध्यक्ष भीम रोकायाज्यूबाट पनि समावेशी अपाङ्ग सेवा सङ्घ नेपालकै लागि भनेर रु 1000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद छ है त। उहाँलाई साथीहरूबाट अर्थात् स्टिकहरू अर्थात् लट्ठीहरू उपलब्ध भएको छ। लट्ठीहरू वितरण सम्पूर्णले यहाँ गरिदिनु होला। हाम्रा के अरे म्युजिसियन दाजुहरूलाई पनि उपलब्ध गराइदिनु होला भन्न चाहन्छौँ। उहाँहरू पनि लट्ठी चाहिन्छ उहाँहरूलाई र त्यस्तै अन्य साथीहरूलाई सम्पूर्णलाई वितरण गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।